हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णलाई। हामी छौँ क्विज ब्राइटर नलेजमा। ओके, आवाजमा छु म डिआर काफले। ओके, आजको बसाइमा पनि अनुसन्धान सहायक अन्तर्गत तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका निमित्त फाइदा पुग्ने हिसाबले मैले नेपाली व्याकरण लिएर उपस्थित भएको छु। विद्यार्थी मित्रहरू, यहाँनिर कस्तो भनेर भन्दाखेरि चाहिँ सहायक सूचक अन्तर्गत नेपाली व्याकरणभित्रको शब्दवर्ग लगायतका केही भागहरू पढ्ने हुनाले सिलेबस अनुसारको कोर्स लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेर्नुभयो यदि भने तपाईँलाई विशेष फाइदा पुग्नेछ भन्ने कुरामा पूर्ण आशा लिएको छु। आउनुहोस् चर्चा गरौँ शब्दवर्ग। शब्दवर्ग भन्नाले के बुझिन्छ त? वास्तवमा शब्दवर्ग भन्नाले शब्दले काम गर्ने कामका आधारमा छुट्याउने शब्दको समूहलाई शब्दवर्ग भनेर भनिन्छ। शब्दवर्ग अन्तर्गत निम्न कुराहरू पर्दछन्, जस अन्तर्गत पहिलो नम्बरमा पर्दछ नाम। कुनै पनि प्राणी वा स्थान एवं मूर्त वा अमूर्त वस्तुलाई जनाउने तथा वाक्य स्तरमा कर्ता, कर्म वा पूरक भई आउने पदहरू नै नामपद हुन्। तपाईले के बुझ्नु पर्यो भने कुनै पनि प्राणी, स्थान वा कुनै पनि जीवित अथवा अजीवित वस्तु, वस्तु जनाउने तथा वाक्य स्तरमा कर्ता, त्यसैगरी कर्म वा पूरक भई आउने पदहरूलाई नै नाम पद भनेर भनिन्छ। त्यसैगरी कुनै पनि व्यक्ति, ठाउँ, जाति, वस्तु, समूह यी आदि बुझाउने पदलाई नाम भनेर भनिन्छ। नाम शब्द को अथवा के भन्ने प्रश्नको उत्तरको रूपमा आउँछ। हेरौँ उदाहरण। जस्तै उदाहरणको रूपमा भन्नुपर्दाखेरि जस्तै राम, हरि, सीता, गीता, विमल, हैन। जस्तै को भन्दाखेरि मामा, माइजू, भाउजू, दिदी, दाई, हैन। राम, सीता, हरि, गीता को भन्दा यस्तो जवाफ आयो भने यो नाम भनेर बुझ्नुपर्दछ। जस्तै के को जवाफमा विद्यालय, घर, सुख, हैन, दुःख, परेवा, सुन, हैन, बथान, कमिलाको ताँती, यस्ता के र को को जवाफ आउने ती शब्दहरू भनेका नाम हुन्। त्यसैगरी चर्चा गरौँ सर्वनामको। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द भनेर बुझ्नुपर्दछ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनेर भनिन्छ। यानि कि वाक्यमा नामकै जस्तो काम गर्न आउने जस्तो पदावली उपवाक्य र वाक्यका सट्टामा आउने हुनाले सर्वनाममा पनि विभक्ति चिन्ह लाग्दछ। जस्तै कि म, त, ऊ, त्यो, यो, तपाई, उहाँ, जो, को, आफू, यी भनेका के हुन् भन्दा सर्वनामहरू हुन्। जस्तो म, को भन्दा म, को त, को ऊ, को भन्दा त्यो। यसको जवाफको को र के कै जवाफमा आन्सर के उत्तर आएको छ यहाँनिर म, त, ऊ, त्यो, यो, तपाई, उहाँ, जो, को, आफू, यी जस्ता शब्दहरू के हुन् भन्दाखेरि चाहिँ सर्वनाम हुन्। यस्तो कुरा गरौँ, रोहितले राम्ररी पढ्यो, ऊ राम्रो श्रेणीमा उत्तीर्ण भयो, हैन। जस्तै रोहितको सट्टामा ऊ प्रयोग भएको छ भने ऊलाई चाहिँ हामीले सर्वनाम भनेर भनिन्छ। ओके, यसैगरी उसले राम्रा राम्रा पुस्तकहरू किन्यो र ती निकै उपयोगी छन्। जस्तै पुस्तकहरूको ठाउँमा ती, राम्रा पुस्तकहरूको ठाउँमा ती आएको छ, यसलाई के भनिन्छ भन्दा सर्वनाम भनेर भनिन्छ। त्यसैगरी परिश्रमी कृष्ण परीक्षामा उत्तीर्ण भयो। ओके, यो राम्रो कुरा हो। यो भनेको के त भन्दा परिश्रमी कृष्ण परीक्षामा उत्तीर्ण भएको कुरालाई यो भनेर जनाइएको छ। यी यस्ता शब्दहरूलाई सर्वनाम भनेर भनिन्छ। आउनुहोस् चर्चा गरौँ विशेषण के हो त। नाम वा सर्वनामको गुण, दोष, संख्या आदि विशेषता बुझाउने पद वा शब्दलाई विशेषण भनेर भनिन्छ। जस्तो वाक्यमा नामसित कुन, कस्तो, कति, कत्रो आदि प्रश्न सोद्धा उत्तरका रूपमा आउने शब्दलाई विशेषण भनेर भन्ने गरिन्छ। अब तपाईले कुनै पनि वाक्यमा विशेषण छुट्याउनु पर्यो भने जस्तो कुन, कस्तो, कति, कत्रो, यी प्रश्नको उत्तर आउने शब्द यदि छ भने त्यसलाई विशेषण भनेर बुझ्नुपर्दछ। कुन, कस्तो, किन, कत्रो, कति, कत्रो, कुन, कस्तो, कति, कत्रो, यी प्रश्नको जवाब आउने शब्दहरू भनेको के त भन्दा विशेषण। जस्तै चरो ठुलो छ अथवा चरो सानो छ, कत्रो भन्ने जवाफ आयो यहाँनिर, ठुलो छ हैन। यसैगरी कान्छो छोरो घर गयो, जेठो छोरो घर गयो। कान्छो जेठो यो भनेको के हो भन्दा कुन भन्ने प्रश्नको जवाफ आयो। म थोरै खाना खान्छु, म धेरै खाना खान्छु, कति भन्दा धेरै अथवा थोरै हैन, कतिको जवाब दियो। त्यसैगरी आकाशको रङ निलो छ, कस्तो, आकाशको रङ कस्तो छ, निलो छ, कस्तो भन्ने प्रश्नको जवाब दियो। ओके, यी खालका शब्दहरूलाई के भनिन्छ? विशेषण भनेर भनिन्छ। त्यसैगरी चर्चा गरौँ क्रियापदको। जस्तो कि कुनै पनि कामको घटना, प्रक्रिया अथवा अवस्था बुझाउने पदलाई क्रियापद भनेर भनिन्छ। बुझ्नुभयो होइन त? कुनै पनि कामको घटना, प्रक्रिया वा अवस्था बुझाउने पदलाई क्रियापद भनेर भनिन्छ। क्रियापदले वाक्यमा कर्ताले गरेको काम, घटेको घटना, अवस्था वा स्थिति बुझाउने शब्दलाई जनाउने गर्दछ। साथै वाक्य टुङ्ग्याउने कार्य पनि गर्दछ भनेर बुझ्नुपर्दछ। धातुमा काल, वचन, लिङ्ग, वाच्य, पक्ष आदि बुझाउने प्रत्यय जोडेर निर्माण गर्ने गरिन्छ। अझै उदाहरण हेऱ्यो भने अझै धेरै कुरा बुझिन्छ मित्रहरू। हेरौँ केही उदाहरण। हरिले मिठाई खायो, रामले मिठाई खायो। खायो भन्ने शब्दले हेर्नुहोस् त वाक्यलाई अन्त्य गरेको छ। जस्तै हामीले के भनेका थियौँ भनेर भन्दाखेरि क्रियापद भनेको कुनै पनि घटना वा प्रक्रियाको अवस्था बुझाउने पद। घटना वा प्रक्रियाको अवस्था के भएको छ? घटना खायो, त्यहाँ खाने काम भएको छ, घटना बुझायो। यसरी वाक्यमा कर्ताले गरेको काम अथवा घटना अब अथवा स्थिति बुझाउने शब्द भनेर भनेका थियौँ। के भएको छ भन्दा यहाँ खाने काम भएको छ, काम बुझायो। जस्तै गाई भिरबाट लड्यो, लड्यो के भयो? घटना भयो। त्यहाँ कस्तो खालको घटना भयो भन्दा लड्यो, गाई भिरबाट लड्यो। लड्योले शब्दलाई के गरेको छ भन्दा वाक्यलाई अन्त्य पनि गरेको छ र घटनालाई पनि बुझाएको छ। त्यसै गरी अर्को उदाहरणको रूपमा हरिले मिठाई खायो, के गर्यो? खायो, काम बुझायो यसले चाहिँ। जस्तै गाई भिरबाट लड्यो, घटना बुझायो। गोपाल खाटमा निदाएछ, हरि खाटमा निदाएछ, राम बिस्तारामा निदाएछ, अवस्था बुझायो। के गरेको अवस्था बुझायो? निदाएको। निदाएछ, लड्यो, खायो, यी शब्दहरू भनेका क्रियापद हुन्। त्यसैगरी त्यो केटी मोटी थिई अथवा त्यो केटी दुब्ली थिई अथवा त्यो केटा दुब्लो थियो, त्यो केटा मोटो थियो, अवस्था बुझायो कस्तो भन्ने कुरा है। त्यसै गरेर अब म जान्छु तपाईँलाई क्रियापद बन्नका लागि धातुमा प्रत्यय थपिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जस्तो धातुको स्वतन्त्र प्रयोग गर्नु हुँदैन हामीले, क्रियापद बनिसकेपछि वाक्य एकदम उपयुक्त हुने गर्दछ, प्रयुक्त हुने गर्दछ। जस्तै धातुमा प्रत्यय जोड्यो भने के हुन्छ भन्दाखेरि क्रियापद हुन्छ। जस्तो पढ भनेको एउटा धातु हो, यसमा छ प्रत्यय लगाएर पढ्छ भन्ने शब्दको निर्माण हुन्छ। हेर्नुहोस् त, धातु प्लस प्रत्यय भनेको जस्तै पढ धातु हो, छ भनेको प्रत्यय हो, धातु प्लस प्रत्यय मिलेपछि क्रियापद बन्छ। त्यसको मतलब पढ प्लस छ पढ्छ भनेर क्रियापद निर्माण भयो। यसरी पढ प्लस इ पढी, पढ धातु भयो, इ प्रत्यय भयो, पढी भनेको क्रियापद भयो। धातु र प्रत्यय जोडेपछि के हुँदो रहेछ? क्रियापद हुँदो रहेछ। अब हेर्नुहोस्, पढ प्लस यो पढ्यो, पढ प्लस यो पढ्यो, पढ भनेको धातु भयो, यो भनेको चाहिँ प्रत्यय भयो, पढ्यो भनेर क्रियापद बन्यो होइन त। ओके, यस तरिकाले धातुबाट पढ्ला, पढ्नेछ, पढेको छ, पढ्दैछन्, पढिन्, पढिनन्, पढेछन् होइन। यस्तै यस्तै है पढ्नुभयो। यी आदि अनेकौं क्रियापदहरू चाहिँ बन्न सक्दछन्। जस्तै यति मात्र नभइकन जस्तै अरू अरू चाहिँ धातु र प्रत्यय जोडेर शब्द बनाउने प्रयास गर्नुहोला, अथवा कुनै कन्फ्युजन भयो भने कमेन्ट बक्समा छाड्नुहोला, पक्कै पनि सहयोग गर्नेछु। त्यसै गरी आउनुहोस् अव्ययको बारेमा कुरा गरौँ। अव्यय भनेको चाहिँ के बुझ्नुपर्छ भने वचन, लिङ्ग, पक्ष, काल, भाव आदिका आधारमा रूप परिवर्तन नहुने पदलाई अव्यय भनेर भनिन्छ। ओके, यस अन्तर्गत नामयोगी, क्रिया विशेषण, क्रियायोगी भनेर भनिन्छ। क्रिया विशेषणलाई संयोजक, विस्मयादिबोधक र निपात पर्ने गर्दछन्। स्पेसल्ली हामीले बुझ्नुपर्ने कुरा के हो भने अव्ययभित्र चाहिँ वचन, लिङ्ग, पक्ष, काल, भाव आदिका आधारमा रूप परिवर्तन नहुने पदलाई अव्यय भनेर भनिन्छ। यस अन्तर्गत नामयोगी, क्रिया विशेषण, संयोजक, विस्मयादिबोधक र निपात पर्ने गर्दछन्। भनेको शब्दहरूलाई जोड्ने काम, ओके, जोड्ने काम गर्छ। जस्तै वचन, लिङ्ग यो विभिन्न आधारमा चाहिँ परिवर्तन हुने पदलाई अव्यय भनिन्छ भनेर भनिएको छ नि। जस्तो के हुन्छ हैन, जस्तो बिचमा चाहिँ जोड्ने क्रियायोगी, जस्तो क्रियायोगीको बारेमा हामीले थोरै चर्चा गरौँ। जस्तो यस अन्तर्गत नामयोगी, क्रिया विशेषण, क्रिया विशेषणलाई क्रियायोगी पनि भनेर भनिन्छ। त्यसरी संयोजक, विस्मयादिबोधक र निपात भनेर भनिएको छ। आउनुहोस् क्रियाको बारेमा पनि थोरै चर्चा गरिहालौँ। ओके, त्यसभन्दा अगाडि म नामयोगीको बारेमा तपाईँलाई बुझाउँछु। जस्तै नामिक शब्द, नाम, सर्वनाम र विशेषणका आधारमा के हुन्छ भन्दा पछाडि प्राय जोडिएर प्रयोग गरिने शब्दहरूका बिचमा चाहिँ सम्बन्ध गाँस्न आइपुग्ने शब्दलाई अव्यय चाहिँ नामयोगी भनेर भनिन्छ कि त्यो खालको अव्यय जुन शब्द हुन्छ त्यसलाई चाहिँ नामयोगी भनेर भनिन्छ। नामयोगी, यसलाई नामिक शब्द, ओके, नामिक शब्दका पछाडि प्राय जोडिएर प्रयोग गरिने शब्दका बिचमा, ओके, शब्दका बिचमा सम्बन्ध गाँस्ने अव्यय शब्दलाई नामयोगी भनेर भनिन्छ। जस्तो उदाहरणको रूपमा रुख मुनि शीतल छ, रुख मुनि शीतल छ, कौसीमा गर्मी छ, त्यो पनि हुन्छ। तिमी बिना म बस्न सक्छु, ओके, तिमी बिना म बस्न सक्दिनँ। सूत्र अनुसार हिसाब गर, दिनभरि घरमै बस, दिनभरि घरमै बस। यी भनेका के भए भन्दाखेरि चाहिँ नामयोगी प्रयोग भएका उदाहरणहरू भए। त्यसै गरी यहाँ प्रयुक्त जस्तै मुनि हैन, रुख मुनि, रुखलाई मुनिले जोडेको छ नि है। जस्तै तिमी बिना, तिमीलाई बिनाले जोडेको छ। सूत्र अनि अनुसार, अनुसारले जोडेको छ। दिनभरि हैन, यी भनेका चाहिँ मुनि, बिना, अनुसार, भरि, यी शब्द भनेका नामिक शब्दका पछाडि जोडिएर आएका छन्। कुरो बुझ्नुभयो? अब कुरा गरौँ क्रियायोगी। क्रियासित चाहिँ कहाँ, कसरी, किन, कहिले, कति प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द क्रियायोगी शब्द हुन्, जसलाई क्रिया विशेषण पनि भनेर भनिन्छ। अर्थात् क्रियाको विशेषता वा परिवेश जनाउने शब्द। ओके, क्रियाको परिवेश अथवा परिवेश जनाउने शब्दलाई के क्रियायोगी भनिन्छ। जस्तो कि म काम राम्ररी गर्छु, तिमी निकै धेरै काम गर्छौ, तपाई अति माथि पुग्नुभयो। यी भनेका क्रियायोगीका उदाहरण हुन्, जसमा कहाँ, कसरी, किन र कहिले जस्ता प्रश्नको उत्तरको रूपमा आएका छन्। म राम्ररी काम गर्छु, कसरी भन्दा राम्ररी। तिमी निकै धेरै काम गर्छौ, कति हैन धेरै। तपाई अति माथि पुग्नुभयो, कहाँ पुग्नुभयो? अति माथि पुग्नुभयो। यस्ता कहाँ, कसरी, किन, कहिले, कति जस्ता प्रश्नको जवाफ आएका छन् यी वाक्यमा। त्यसैले यस्तालाई के भनिन्छ? क्रियायोगी। ओके, राम्ररी हैन, निकै धेरै, माथि, अति माथि, यसलाई क्रियायोगी भनेर भनिन्छ। त्यसै गरी हामीले बुझ्नुपर्छ संयोजकको बारेमा कुरा गरौँ। दुई वा दुईभन्दा बढी शब्द, पदावली तथा उपवाक्यलाई जोड्ने शब्दलाई संयोजक भनेर भनिन्छ। उदाहरणको रूपमा तिमी र म घर जाउँ, तिमी र म घर जाउँ। हेर्नुहोस् है, केटी लेख्छे पनि पढ्छे पनि। ओके, केटी लेख्छे पनि पढ्छे पनि, तिमी आऊ नत्र म नै आउँछु। उदाहरण यसरी हेर्न सक्नुहुन्छ मित्रहरू। यी शब्दहरूमा के भएको छ, यी वाक्यहरूमा के भएको छ भने पनि, नत्र, किनभने यी जस्ता संयोजकका रूपमा आएका छन्। कुरा बुझ्नुभयो? त्यसैले चाहिँ यसलाई के भनिन्छ, संयोजक भनेर भनिन्छ। जस्तै तिमी र म, रले तिमी र मलाई जोडेको छ, राइट? त्यसैले यसलाई संयोजक भनेर भन्नु पर्यो। केटी लेख्छे पनि पढ्छे पनि, पनि यहाँ पनिले जोडेको छ नि त, पढ्ने कुरा र लेख्ने कुरालाई, होइन? त्यसै गरी तिमी आऊ नत्र म नै आउँछु, होइन? नत्रले जोडेको छ यहाँ। त्यसै गरी भाइ रुन्छ किनभने कल्पना उसलाई कुट्छे, किनभनेले जोडेको छ, होइन? यसरी जोड्ने शब्दलाई संयोजक भनेर भनिन्छ। यहाँ माथिका यी शब्दहरू भनेका संयोजक भए है। अब कुरा गरौँ विस्मयादि बोधक। तपाईँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ, विभिन्न अवस्थामा मानिसका मनमा उब्जेका संवेग, संवेग भन्छ नि, संवेग, आश्चर्य, खुसी, दुखी, घृणा, शोक, होइन, प्रशंसा, यी आदि जनाउन प्रयोग गर्ने अव्यय शब्दलाई विस्मयादि बोधक भनेर भनिन्छ। विस्मयादि बोधक प्राय के हुन्छ भन्दा वाक्यको सुरुमा, ओके, सुरुमा लाग्ने गर्दछ, चिन्हसहित सुरुमा लाग्ने गर्दछ। जस्तै ओहो कति ठुलो पानी परेको भन्नु भने ओहो भनेर सुरुमा प्रयोग गरेको शब्द के हो, हैन? त्यहाँ विस्मयादि बोधक चिन्हसहित आउँछ नि। वाह कति राम्रो घडी, हैन, वाउ, हैन, यी शब्दहरू यस्तो खालको पक्कै पनि बुझ्नु भएको छ। यसमा धेरै लेन्दी बनाउनु छैन। निपातको कुरा गरौँ। आफ्नो स्वतन्त्र अर्थ नहुने तर वाक्यमा विभिन्न धारणा, अनुभूति र अभिव्यक्तिलाई सहज रूपले प्रकट गर्न सहयोग गर्ने र भिन्नता समेत ल्याउन सक्ने अव्यय शब्दलाई निपात भनेर भनिन्छ भनेको छ। ओके, स्वतन्त्र अर्थ नहुने तर वाक्यमा विभिन्न धारणा, अनुभूति र अभिव्यक्तिलाई सहज रूपले प्रकट गर्न सहयोग गर्ने, ओके, यस्ता खालका शब्दलाई निपात भनिन्छ। मलाई त भोक पो लाग्यो, ल हेर्नुहोस् त यहाँ पो पो भन्ने शब्द छ नि, यसलाई निपात भनिन्छ कि। जस्तै खै उसको चालचलन त मलाई थाहा छैन, ताले जोडिरहेछ नि यहाँ, होइन, निपात भनेर भनिन्छ कि यस्ता शब्दहरूलाई। तिमी घर नजाने रे, होइन त रे, होइन, होइन ब्यारे दीपक स्कुल गएको छ ब्यारे, होइन, यस्ता खालका शब्दहरू के। जस्तै त, पो, खै, ता, रे, ब्यारे, यी शब्द भनेका के हुन् भनेर भन्दाखेरि निपात हुन्। ओके, यसले वाक्यलाई के बनाएको छ भन्दा अर्थपूर्ण बनाएको छ। साथीहरू यसरी बुझ्नुपर्दछ नेपाली व्याकरणको शब्दवर्ग। ओके, शब्दवर्गको च्याप्टरलाई मैले तपाईँहरू सामु पस्केँ। ओके, सल्लाह सुझाव र अरू कुनै ओके जानकारी केही छ यदि भने कमेन्ट बक्समा छान्न नबिर्सनुहोला। ओके, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अर्को महत्त्वपूर्ण एपिसोडमा हामी भेट्नेछौँ। आजको एपिसोडमा छुट्टिन्छौँ। आवाजमा म डिआर काफ्ले पनि छुट्टिन्छु।